कि त अपडेटेड हुनुहोस्, होइन भने आउटडेटेड हुन्छ भनेर भनेको थिएँ। कुनै समय संसारभर रजाई गर्ने डाइनोसर नै यसको सबैभन्दा बलियो प्रमाण हो। त्यत्र डरलाग्दा भीमकाय जनावरहरू हराए, मासिए। यो समय अनुसार आफूलाई अपडेट गर्न नसक्नुको उपज हो। मैले यो दृष्टान्त किन दिएँ होला तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँहरू जुन संस्थाहरूमा, जुन अभियानमा सम्बन्धित हुनुहुन्छ, मैले त्यसलाई मनमा राखेर दृष्टान्त यो दिएको हो। कसैले स्कुल जान पायो होला, कसैले पाएन होला। प्रत्येक स्थानमा विद्यालयहरू थिएनन् पनि, अहिले पनि त्यो स्थिति अझै कताकति छ। झन्डै 1 खर्बको स्रोत परिचालन गर्ने निजी क्षेत्रको स्रोतको प्रभावकारिता पनि सरकारको चासोको विषय हो। तपाईँहरूको योगदानको सरकारले उच्च मूल्याङ्कन गरेको छ। समाजमा तपाईँहरूले 1.5 लाखभन्दा बढी मानिसलाई रोजगारीको अवसर दिनुभएको छ भन्ने मोटामोटी तथ्याङ्क हामीले बुझेका छौँ। यो महत्त्वपूर्ण योगदान हो। यति बेला हामीहरूले एउटा राष्ट्रिय आकांक्षाको बारेमा विषय अगाडि सारेका छौँ। त्यो विषय हामी सबैलाई थाहा छ, समृद्ध नेपाल र सुखी नेपाली। यो समृद्ध नेपाल र सुखी नेपाली भन्ने यो नारा, यो आकांक्षा कुनै एउटा दल विशेषको मात्र विषय होइन, सरकारमा पुग्नेहरूले मात्रै दिने विषय होइन। यो साँचो अर्थमा हाम्रो राष्ट्रिय आकांक्षा हो। त यो राष्ट्रिय आकांक्षा पुरा गर्नको लागि कुनै अमूर्त भाषणको मात्रै कुरो होइन, निश्चित विषयहरू अगाडि सारिएको छ। ती विषयहरूलाई साकार पार्ने हिसाबले नीति, कार्यक्रम, योजना र आचरणमा केन्द्रित भएर ती विषयहरूलाई अगाडि बढाउनुपर्छ भनेर प्रस्तुत गरिएको छ। त्यसमध्ये शिक्षा र स्वास्थ्यको विषय महत्त्वका साथ अगाडि सारिएको छ। त यस्तो राष्ट्रिय आकांक्षालाई पुरा गराउने एउटा हाम्रो महत्त्वपूर्ण आधार हो शिक्षाको विषयमा। एक हिसाबले भन्ने भने मुलुकलाई नै शैक्षिक गतिविधिमा नेतृत्व गरिरहेको यो संस्थाले यो सम्मेलनको रूपमा यो आयोजना गर्यो। मैले यो उद्घाटन सत्रपछि छलफल गरिने विभिन्न विषयहरू यहाँ हेरेँ। वास्तवमा ती अत्यन्त महत्त्वपूर्ण छन्। ती प्रस्तुत गरिने विषयहरू र छलफल पश्चात निकालिने निष्कर्षहरूले साँचो अर्थमा हाम्रो राष्ट्रिय आकांक्षा पुरा गर्ने काममा त्यसले सहयोग पुर्याउनेछ, म यो विश्वास व्यक्त गर्दछु। मैले यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गरिरहँदा यही मेरो चाहनालाई म प्रस्तुत गर्न पनि चाहन्छु। अघि शिक्षा मन्त्रीज्यूले थोरै समय भए पनि महत्त्वपूर्ण अर्थ दिने हिसाबले केही विषय प्रस्तुत गर्नुभएको छ। तपाईँहरूको यो उद्घाटन सत्रपछि प्रस्तुत हुने त्यो कार्यक्रममा प्रस्तुत हुने जुन विभिन्न विषयहरू छन्, ती विषयहरूले हाम्रो शिक्षा मन्त्रीजीले राख्नुभएका केही कुराहरूलाई सम्बोधन गर्छन् होला भन्ने म ठान्छु। सम्बोधन पुरै नगरे पनि ती विषयहरूलाई छुन्छन् होला भन्ने म ठान्छु। यसको अर्थ वास्तवमा त्यसले ती विषयहरूमा हाम्रो अब हामी प्रवेश गर्दैछौँ भन्ने सन्देश दिनेछ। त्यस हिसाबले पनि म यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। गुणस्तरीय शिक्षा आजका बालबालिकाहरूको अधिकारको विषय हो। समाजको विकासको क्रममा बालबालिकालाई विद्यालय पठाउने कि नपठाउने भन्ने अलमलमा अब हामी कुनै बेला रह्यौँ होला, अब त्यो स्थिति छैन। कसैले स्कुल जान पायो होला, कसैले पाएन होला।
प्रत्येक स्थानमा विद्यालयहरू थिएनन् पनि, अहिले पनि त्यो स्थिति अझै कताकति छ। तर अहिले हामी सगर्व उल्लेख गर्न सक्छौँ, अहिले 30,000 सामुदायिक विद्यालय र 65,000 निजी विद्यालयहरूले विद्यालयको उपस्थितिले प्रचुर सङ्ख्यात्मक स्थितिलाई प्रमाणित गरेका छन्। वास्तवमा यो सङ्ख्या अत्यन्त महत्त्वपूर्ण एउटा तथ्याङ्क हो। यो अबको आवश्यकता सञ्चालनमा आएका विद्यालयहरूलाई थप व्यवस्थित गर्ने हो। यो मैले अघि 65,000 भनेको र 6,500। त यो अबको आवश्यकता सञ्चालनमा आएका विद्यालयहरूलाई थप व्यवस्थित गर्ने हो। विद्यालयको सिकाइ उपलब्धिलाई उँचो बनाउने हो। विद्यालय नपुगेका विद्यार्थीलाई विद्यालयसम्म पुर्याउनु र टिकाउनु अहिलेको आवश्यकता हो। र त्यसरी टिकाइएका विद्यार्थीहरूको सिकाइमा उपलब्धि बढाउनु अहिलेको आवश्यकता हो। शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न हालै राष्ट्रिय शिक्षा नीति 2076 आइसकेको छ। निजी क्षेत्रको भूमिका त्यो शिक्षा नीति सार्वजनिक भइरहँदा हामी यो शिक्षा क्षेत्रमा लागेका धेरै साथीहरू अलि चिन्तित भयौँ। यो चिन्तित सकारात्मक दृष्टिकोण राखेरै चिन्तित भयौँ। तर तपाईँहरूले स्वाभाविक ढङ्गले व्यक्त गर्नुभएको त्यो चिन्तालाई त्यो शिक्षा नीतिले धेरै हदसम्म सम्बोधन गरेका छ। निजी क्षेत्रको भूमिकालाई यसले पहिचान गरेको छ। शिक्षा क्षेत्रमा तीन खम्बे नीतिको पक्षपोषण गरेको छ। वर्तमान शिक्षाको आयतन हेर्दा सामुदायिक विद्यालयले 75% विद्यार्थीलाई सेवा गरेको छ। 164 अर्ब रकम यो वर्ष मात्र सामुदायिक विद्यालयमा सङ्घीय सरकारले विनियोजन गरेको छ। यसको सही प्रतिफल पाउनका लागि सरकारले कदम चाल्छ। साथै झन्डै 1 खर्बको स्रोत परिचालन गर्ने निजी क्षेत्रको स्रोतको प्रभावकारिता पनि सरकारको चासोको विषय हो। तपाईहरूको योगदानको सरकारले उच्च मूल्याङ्कन गरेको छ। शिक्षा नीति जारी भइरहँदा यो योगदान र यो भूमिकाको यथोचित त्यहाँ सम्मान गरिएको छ, सम्झना गरिएको छ। अभिभावकहरूको विश्वास जितेर यति ठुलो स्रोत परिचालन गर्न सक्नु निजी क्षेत्रको ठुलो सफलता हो। तपाईहरूले लगभग 1 खर्बको यो स्रोत जुटाउने काम र परिचालन गर्ने काम नगरेको भए र यो काम सरकारले आफै गर्नु परेको भए थप 10% कर सरकारले उठाउनु पर्ने थियो। राजस्व परिचालनको तथ्याङ्कसँग तुलना गर्ने हो भने पनि तपाईहरूले सरकारलाई ठुलो राहत भनौँ कि गुण लगाउनु भएको छ, राहत दिनुभएको छ। यसको लागि पनि म तपाईहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरूले परिचालन गरेको स्रोत साँचो अर्थमा त्यो राज्यको स्रोत हो, राज्यकै स्रोत हो भन्दा पनि हुन्छ। प्रभावकारी लेखा प्रणाली, प्रतिफलको वितरण र कर दायित्वको व्यवस्थापन जस्ता विषयमा सरकारको चासो रहन्छ नै। समाजमा तपाईहरूले 1.5 लाखभन्दा बढी मानिसलाई रोजगारीको अवसर दिनुभएको छ भन्ने मोटामोटी तथ्याङ्क हामीले बुझेका छौँ। यो महत्त्वपूर्ण योगदान हो। म यसभन्दा अघिल्लो राष्ट्रिय साधारण सभामा पनि संयोगले, सुखद संयोगले म प्रमुख अतिथिको रूपमा उपस्थित थिएँ। त्यसबेला मैले एउटा कुरा तपाईँहरूलाई भनेको थिएँ, त्यो अहिले मलाई सम्झना छ। कि त अपडेटेड हुनुहोस् होइन भने आउटडेटेड हुन्छ भनेर भनेको थिएँ। यसको सान्दर्भिकता आज पनि छ। खासमा यो विज्ञान शाश्वत नियम नै, विज्ञान सम्मत शाश्वत नियम नै हो। कुनै समय संसारभर रजाई गर्ने डाइनोसर नै यसको सबैभन्दा बलियो प्रमाण हो। त्यत्र डरलाग्दा भीमकाय जनावरहरू हराए, मासिए। यो समय अनुसार आफूलाई अपडेट गर्न नसक्नुको उपज हो। मैले यो दृष्टान्त किन दिएँ होला तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँहरू जुन संस्थाहरूमा, जुन अभियानमा सम्बन्धित हुनुहुन्छ, मैले त्यसलाई मनमा राखेर दृष्टान्त यो दिएको हो। निजी विद्यालयप्रति समाजको अपेक्षा उँचो छ। यदाकदा हुने गरेका गुनासाहरूलाई एउटा कम्प्लेक्स छ, आक्रमण भयो भन्ने कम्प्लेक्स। त्यसलाई आक्रमण नबुझ्नु होला, त्यो आक्रमण होइन, तपाईँहरूप्रतिको अपेक्षा हो। त्यो अपेक्षा त्यस रूपमा प्रकट भएको हो। अपेक्षा भएकैसँग गुनासो गर्ने चलन हुन्छ, चलन छ। त्यसैले तपाईँहरूको बारेमा गरिएका टिप्पणीहरूलाई ध्यान दिएर सुन्नुहोस्, विचार गर्नुहोस्। ती अपेक्षालाई सम्बोधन गर्न सक्नु तपाईँको संस्थाको दीर्घ जीवनको लागि र तपाईँको संस्थालाई बलियो बनाउनको लागि इनपुट्स हुन्। अघि शिक्षा मन्त्रीजीले केही छनक दिनुभयो, त्यो उहाँले छनक मात्रै दिनुभएको हो, तर कुरो बुझ्नुपर्छ। तपाईँका संस्थाहरू जोगिनुपर्छ, टिक्नुपर्छ र समाजका लागि उपयोगी रहनुपर्छ। वास्तवमा यी संस्थाहरू जोगिनको लागि, टिक्नको लागि र समाजको उपयोगी हुनको लागि मैले अघि भनेको कुरा गर्नै पर्छ। यो आउटडेटेड नहुनको लागि अपडेटेड भइरहने कुरो पनि हो यो। त्यस हिसाबले तपाईँहरूले आफूलाई अपडेट गर्नुपर्छ भन्ने म ठान्दछु। यी राज्यका संस्थाहरू हुन्। मेरो आग्रह छ, यसका लागि तपाईँ हामी थप जिम्मेवार बन्नै पर्छ। अघि प्रसङ्ग उठेको छ, शिक्षा मन्त्रीजीले नै भन्नुभएको छ, वास्तवमा हाम्रो शिक्षा यति बेलासम्म कस्तो रह्यो भने यो शैक्षिक बेरोजगार उत्पादन गर्ने अभियान जस्तो भयो। पढेको हुन्छ, सिप हुँदैन, उत्पादनको बारेमा मेलो जान्दैन, रोजगारीको बारेमा ऊ बुझ्दैन, स्वरोजगारीको बारेमा जान्दैन, तर पढ्न चाहिँ पढ्या हुन्छ। यो शैक्षिक बेरोजगार उत्पादन गर्ने अभियान जस्तो बनेको छ। यो विडम्बनापूर्ण स्थितिलाई अन्त गर्नुपर्छ। त्यसको लागि राजनीतिक तहमा अगाडि सारिएको कुरा के हो भने प्राविधिक र व्यावसायिक शिक्षालाई अब त्यसलाई प्राथमिकताका साथ अगाडि बढाइनुपर्छ। यो सामान्य शिक्षाको कुरालाई त्यस अनुरूप त्यसको प्रतिशत कम बनाउनै पर्छ। अब त्यो नगर्ने हो भने हाम्रो शिक्षा उत्पादनसित नगाँसिएको, श्रमसित नगाँसिएको, रोजगारी र स्वरोजगारीसित नगाँसिएको, हाम्रो इतिहास र भूगोललाई नबुझेको यस्तो शिक्षा, हाम्रो धर्म र संस्कृतिको बारेमा नबुझ्ने शिक्षा भयो भने त्यो शिक्षाको के काम? त्यसकारणले आज हामी यो चुनौतीको क्रस रोडमा छौँ। यो क्रस रोडबाट सही डिरेक्सनमा जाने एउटा महत्त्वपूर्ण अभियन्ताको रूपमा तपाईँहरू हुनुहुन्छ। यो सम्मेलनमा तपाईँहरूले विभिन्न विषयमा छलफल गर्दा यी विषयहरूप्रति ध्यान जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँहरूको योगदानलाई प्रशंसा गर्नै पर्छ। म यो औपचारिक फोरममा आएँ, मलाई प्रमुख अतिथि बनाउनु भयो, मैले बोल्नको लागि बोले होइन, मैले मनबाट बोलेको। तपाईँहरूको योगदानलाई प्रशंसा गर्नै पर्छ। सरकारको पूरकको रूपमा यहाँहरूले काम गरेकै छ। अभिभावकको गुणस्तरीय शिक्षाप्रतिको अपेक्षालाई सरकार एक्लैले धान्न सक्ने स्थिति थिएन, छैन र हुँदैन। तपाईँहरूले त्यो जनअपेक्षालाई वास्तवमा सर्भ गर्नुपर्छ, त्यसलाई सफल बनाउन योगदान गर्नुपर्छ। सफल भएको क्षेत्रको, व्यक्तिको, संस्थाको अनुकरण गरिनु पर्दछ। आफू पनि त्यस्तै बन्न पाए हुन्थ्यो भन्ने अपेक्षा हुन्छ। तपाईँहरूले यसमा सहयोग गरिदिनुपर्छ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। छिमेकका विद्यालयहरूलाई कसरी राम्रो शिक्षा दिने भन्ने विषयमा सेयरिङ गरिदिनुहोस्। निजी विद्यालयहरूकै बिचमा पनि भिन्नता छ भनिरहनै पर्दैन। तपाईँहरू यहाँ उपस्थित हुनुभएको साथीहरू, मैले सोधेँ कति प्रतिनिधित्व हुनुहुन्छ भन्दा त्यसैभरिबाट आउनु भएको छ भन्नुभयो। तपाईँहरूकै बिचमा काफी भिन्नताहरू होलान्। यसो कोट्याएर कुरा गर्ने हो भने मनज्ञ कुराहरू आउँछन्, त्यो भिन्नता छ। आपसमा अनुभवहरूको आदान प्रदान गर्नुहोस्। जसरी भए पनि राज्यभित्रका अङ्गहरूलाई सशक्त बनाउने हो। हाम्रो साझा अभियान यही हो, यही हुनुपर्छ। यसमा के निजी र सरकारी शिक्षामा बालबालिकाका लागि काम गर्ने संस्थाहरूको क्षमता बढाउने हो, त्यसतर्फ हामी सबै लाग्नुपर्दछ। अघि कुरा उठ्यो राष्ट्रिय शिक्षा नीति। हामीले निकै गम्भीरताका साथमा छलफल गऱ्यौँ, सहभागिता जनायौँ र राष्ट्रिय शिक्षा नीति आइसकेको छ। अब राष्ट्रिय शिक्षा नीतिको प्रकाशमा अब शिक्षा ऐन आउँदैछ। शिक्षा ऐन आउँदैछ। यदि ऐन नआउने हो भने त्यो सुन्दर भनिएको ठानिएको नीति कार्यान्वयन हुन सक्दैन। त्यसकारणले ऐन आउँदैछ। यो सहभागितामूलक समावेशी गणतन्त्र हो, हामी सबै जान्दछौँ। मैले यो कुरा किन भनेको भने ऐन बनाउने कुरामा सरोकारवालाको कुरा सुनिन्छ। मैले यो शिक्षा मन्त्रीजी यहीँ हुनुहुन्छ भन्नको लागि भनेको होइन, यो गर्नको लागि भनेको। ऐनको ड्राफ्टिङ हुँदैछ र त्यो ऐन निर्माणमा तपाईँहरूको सक्रिय सहभागिता हुन्छ, तपाईँहरूसित परामर्श हुन्छ, तपाईँहरूका कन्सर्नहरूलाई संरक्षण हुन्छ। यो चिज मैले शिक्षा मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले उहाँलाई हामी यो प्रोसिडिङबाट अगाडि बढ्छौँ भनेर निवेदन गरे हो। यो तपाईँहरूको कुरा पनि सुनिन्छ नै, संसदमा पनि व्यापक छलफल हुन्छ नै। अहिले सरकारले संसदमा केही चिज ल्यायो, अधिनायकवाद भयो भनेर पुरै चाहिँ अराजक ढङ्गको स्थिति अहिले त्यसको खेतीपाती हुन थालेको छ। अरे भाइ, संसदमा आयो, यो त छलफल हुन्छ, जनताका प्रतिनिधिले बहस गर्छन्, छलफल गर्छन्, सरोकारवालाहरूको इनपुट लिन्छ, डेमोक्रेटिक प्रोसिड्युर त यही हो नि। अनि ल्याउने बित्तिकै यस्तो किन ल्यायो, यस्तो किन गर्यो भन्ने हिसाबले जुन एउटा अलिक अस्वस्थ ढङ्गले कुराहरू आउँछन्, तपाईँहरूले त्यो बुझ्नुहुन्छ। त्यो ऐन तयार गर्दा पनि तपाईँहरूका कन्सर्नहरूलाई एड्रेस गरिन्छ। ऐन ड्राफ्टबाट बहस छलफल गरिरहँदा पनि तपाईँहरूलाई यथोचित ढङ्गले सहभागी गराइन्छ, यो म विश्वास गर्छु। अब तपाईँहरू आफै पनि प्रोएक्टिभली संसदीय समितिका छलफलमा सहभागी हुनु आवश्यक छ। मैले टिप्पणी गर्न त चाहन्न, तर डेमोक्रेटिक कम्पिटिटिभ पोलिटिक्समा लबिङ गर्न जान्नुपर्छ। लबिङ गर्न नजान्नेहरू, यो नराम्रो अर्थमा मात्रै होइन, लबिङ गर्न नजान्नेहरूले आफ्ना राम्रा कुरा पनि सेल गर्न सक्दैनन्। म के आग्रह गर्छु भने तपाईँहरूले आफ्ना राम्रा कुरा सेल गर्नुपर्छ, सेल गर्न जान्नुपर्छ, सक्नुपर्छ। त्यसको लागि तपाईँहरूले त्यस अनुसारको भूमिका खेल्नुहोस्। भूमिका खेल्न सक्नु भएन भने त्यो रोइलो गरेर मात्रै समाधान हुँदैन। लौ न नि, हाम्रो त कसैले सुन्दिएन, हामी त बडा बिचरा भन्नुभयो भने कसैले सुन्दैन। त्यसकारणले अहिलेदेखि नै तपाईँहरू त्यस हिसाबले आफूलाई तयार राख्नुहोस् भनेर मैले निवेदन गर्न चाहेको। त्यसले मैले एउटा शब्द प्रयोग गरेको छु, प्रोएक्टिभली संसदीय समितिको छलफलमा सहभागी हुनु। अब हामी सांसद होइनौँ कसरी भन्नु होला, त्यो सकिन्छ। तपाईँहरूका राय विचारहरू लिइन्छ, तपाईँहरूको कुराको सुनवाई हुनेछ। सरकार तपाईँहरूको अपेक्षालाई सम्बोधन गर्न सकारात्मक हुनेछ। म सरकारको तर्फबाट विश्वास दिलाउँछु। उच्च शिक्षाको छात्रवृत्ति लगायतका विषयमा तपाईहरूको गुनासो रहेको बुझेको छु। त्यो चाहिँ मैले त्यो नीतिमा छलफल गरिरहँदा तपाईहरूका यो संस्थाका यो अभियानका साथीहरूसित छिमल छिमलमा कुरा गरेको छु। उहाँहरूको त्यसबेला कसैले पनि नछुटाएर दह्रो चालले उठाएको कुरा एउटा यही थियो, यही कुरो थियो। त्यस कारणले मैले यसलाई यहाँ सम्झन चाहेको। यो छात्रवृत्ति लगायतका विषयमा तपाईँहरूको गुनासो रहेको बुझेको छु। म के एउटा आफ्नो दृष्टिकोण राख्न चाहन्छु भने बालबालिकाले कुन मूलको पानी खायो भनेका आधारमा विभेद हुँदैन। तपाईँहरूले बुझेरै ताली बजाउनु भएको होला। म यसलाई दोहोऱ्याउन चाहन्छु। बालबालिकाले कुन मूलको पानी खायो भनेका आधारमा विभेद हुँदैन। जुनसुकै विद्यालयमा पढेको भए पनि अवसरहरूको समान पहुँचमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। सामुदायिक विद्यालयको गुणस्तर सुध्रिएमा विद्यार्थीहरूको पहिलो प्राथमिकता सामुदायिक विद्यालयहरू पर्छन् नै, यो स्वतः अन्डरस्टुड कुरा हो। सरकार त्यसमा लागेको छ, लाग्नु पर्दछ। राष्ट्रिय बजेटको सही सदुपयोग गर्न पनि लाग्नु पर्दछ। हामी सबैको साझा धारणा हो यो। यो निजी विद्यालयको दीर्घकालीन विकास र सम्भावनालाई ध्यानमा राखेर पूर्वाधार र शिक्षक क्षमता अभिवृद्धि लगायतका विषयमा पर्याप्त लगानी गर्न म तपाईहरूलाई आग्रह गर्दछु। मैले यो किन आग्रह गरेको होला तपाईहरूले बुझ्नुभयो। यसमा समस्या छन् भन्ने मेरो बुझाइ हो। यो समस्या रहन दिनु हुँदैन। प्राविधिक तथा व्यावसायिक शिक्षामा तपाईहरूले योगदान गर्ने जुन तत्परता देखाउनु भएको छ त्यसको प्रशंसा गर्दै आवश्यक समन्वय गर्न सरकार तयार रहेको पनि म उल्लेख गर्न चाहन्छु। राष्ट्रिय स्तरमा शैक्षिक बहस तपाईहरूले सुरु गर्नुभएको छ, मैले अघि पनि भने। यसपछिको सेसनमा विभिन्न विषयहरू मैले हेरेँ, आकर्षक, उपयोगी, महत्त्वपूर्ण विषयहरू छन्। वास्तवमा तपाईहरू सार्थक ढङ्गले विषयमा केन्द्रित भएर बहस गर्न थाल्दै हुनुहुन्छ भन्ने कुराको सङ्केत हो त्यो। म यसको सफलताको पनि कामना गर्दछु। यो प्रशंसनीय काम हो। यस्ता बहसहरू आउने दिनहरूमा प्रदेश स्तरमा पनि हुनेछन् भन्ने विश्वास व्यक्त गर्दछु। अहिले केन्द्रमा एकदम जोडबल गरेर सबै केन्द्रीकृत ढङ्गले गर्नुभएको छ, यो पनि उपयोगी नै छ, तर यतिले पुग्दैन। प्रदेश स्तरमा पनि यो चाहिँ यस किसिमका कार्यक्रमहरू आयोजना गर्नुपर्दछ। म त अझ भन्छु, यस्ता बहस गाउँ गाउँ र नगर स्तरमा पनि गर्न सक्नुपर्दछ। त्यही सुहाउँदो हिसाबले ती गर्नुपर्दछ, किनभने यो काम जनतालाई जागृत गर्ने कुरासित अन्योन्याश्रित ढङ्गले सम्बन्धित छ। त्यस कारणले पनि यो चिज गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। हामी खालि कोरा राजनीतिक बहसमा लामो समय अल्मलियौँ। मैले साँचो कुरा गरेको, म राजनीति आन्दोलनको विद्यार्थी हुँ, मेरो आत्मानुभूति यही छ। त्यो के हो भने हामीले राजनीतिक बहसमा लामो समय अल्मलिएर हामीले गुजार्यौँ। उदाहरणै भन्ने हो भने पृथ्वीनारायण शाहको पालादेखि सुगौली सन्धिसम्म झन्डै 60 वर्ष राष्ट्रको भौगोलिक सिमाना स्थापित गर्नमा हाम्रो समय गुज्रियो। सुगौली सन्धिपछि राणाकालभरि 135 वर्ष सत्ताको शक्ति र राज्य कोषमाथि हालीमुहाली गर्न नै बित्यो र 2007 सालदेखि 72 साल संविधान जारी गर्दासम्मको कुरा सम्झने हो भने झन्डै यो 65 वर्ष कस्तो राजनीतिक तन्त्र ल्याउने हामीले त्यसैमा समय बितायौँ। यसो फर्केर हेरौँ त हामीले त्यसैमा समय बितायौँ। अब हामी आर्थिक बहस, लोक कल्याणकारी राज्य व्यवस्थाको निर्माण, समावेशी राज्य, समानुपातिक तथा दिगो विकास, सामाजिक सुरक्षा जस्ता मुद्दामा छलफल गर्नु जरुरी छ। भर्खर हामी त्यसमा प्रवेश गर्दैछौँ।
त्यसकारणले अहिले सरकारको राज्यको तर्फबाट मुलुकलाई नेतृत्व गर्ने राजनीतिक नेतृत्वलाई आलोचना गरिरहँदा म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो यो विडम्बनापूर्ण पृष्ठभूमिलाई बिर्सनु हुँदैन। यो पृष्ठभूमिको जगमा उभिएर आज हामी चुनौतीको सामना गर्ने कोसिस गर्दैछौँ। हाम्रा प्रयत्नहरू त्यसरी प्रकट हुँदैछन्। तर यसलाई नबुझिकन जुन ढङ्गले सडकहरूमा, गल्लीहरूमा अराजक लाग्ने हिसाबले कुराहरू आइरहेका छन्, बडो दुःख लाग्छ। यो पृष्ठभूमिमा उभिएर हामीले वर्तमानलाई विश्लेषण गर्नु जरुरी छ। विगतमा अत्यन्तै सीमित राज्य कोषलाई हामीले के केमा खर्च गर्यौँ? हामीले बेला बेला युद्ध भन्यौँ, शक्ति सङ्घर्षमा हामीले त्यसलाई लगायौँ, राजनीतिक दाउपेचमा पनि लगायौँ। के लुकाइरहनु, जस्ताको तस्तै मैले भनेको, राजनीतिक दाउपेचमा पनि लगायौँ, जानिया शासकहरूको सुख शैलमा खर्च पनि हामी भयो। त्यसले गर्दा शिक्षामा हाम्रो स्रोत परिचालन अत्यन्तै न्यून भएको यथार्थबारे तपाईँहरूलाई अवगत नै छ। हाम्रो सन्दर्भमा जुन समयमा शासकहरू दरबार बनाउँदै थिए, युरोपमा त्यो समयमा दरबार मात्र बनिरहेका थिएनन्, विश्वविद्यालयहरू पनि बनिरहेका थिए। त्यसले गर्दा हामी शिक्षामा पछि पऱ्यौँ। यो हाम्रो आत्मसमीक्षा हुनुपर्छ। अब हामी शिक्षाको विषयमा छलफलमा जुटेका छौँ। तपाईँहरूले जो अहिले थाल्नु भएको छ त्यसको एउटा दृष्टान्त हो। अब हाम्रो लगानी र परिश्रमको केन्द्रबिन्दु शिक्षाको विकास, विस्तार र व्यवस्थापनमा हुनुपर्छ। अब तपाईँहरू नयाँ ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने विश्वास गर्दछु र तपाईँहरूको यो प्रयत्नको म तारिफ गर्दछु। औपचारिकतामा बोलेको होइन, मैले साँच्चै बोलेको हो। र दिनमा सरकारसँग हातेमालो गरेर यस्ता अभियानमा बढौँ भन्ने प्रस्ताव पनि गर्न चाहन्छु। म औपचारिक ढङ्गले, आधिकारिक ढङ्गले भन्न चाहन्छु, तपाईँहरूको यो अभियान राज्यसित हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। अबको शिक्षामा अघि पनि उल्लेख भयो, सिपका कुरा, प्रविधिका कुरा, संस्कार चाहिँ यो सिद्ध जोडिनु आवश्यक छ। गरी कुरो के हो भने गरी खाने शिक्षा चाहियो। बुझ्ने गरी भन्ने हो भने अब हाम्रो गरी खाने शिक्षा, देश बनाउने शिक्षा चाहियो। आज विद्यालयमा पढिरहेको नानीको जिन्दगीलाई भोलिको दिनमा सजिलो बनाउनका लागि शिक्षा खोजिएको हो। एकदम सरल भाषामा भन्दाखेरि यही हो। विद्यालयको निश्चित कक्षा पढिसकेको विद्यार्थी निश्चित सिप हासिल गरेको हुनै पर्दछ। त्यो विद्यार्थीले उमेर अनुसार आफ्नो काम आफै गर्नेदेखि आफ्नो परिवारका काममा सहयोग गर्ने, व्यक्तिगत सिप हासिल गर्ने, अभिव्यक्ति सिप, interpersonal skill, leadership skill जस्ता गुणहरू सिक्नु आवश्यक छ। हामी त्यस्तो शिक्षा प्रणालीको बीजारोपण गर्न चाहन्छौँ। हाम्रो पूर्वीय दर्शन आफैमा ज्ञानमा धनी समाज थियो। सबै समाजका आफ्ना असल संस्कार हुन्छन्, मान्यताहरू हुन्छन्। त्यो समाजका ती सभ्यता हुन्। कुरीति र बेमेल प्रथाहरूलाई छोड्दै असल संस्कारहरू सहित बालबालिकालाई विकास गर्ने दिशामा काम गर्नु आवश्यक छ। तपाईँहरूको यो बहस छलफल वास्तवमा यसै दिशामा केन्द्रित होस् भन्ने म आग्रह गर्न चाहन्छु। यति बेला एउटा कुरा मानिसहरूलाई अल्मल्याउने हिसाबले सार्वजनिक हुने गरेका छ। सरकार छ, झन्डै 2/3 सरकार छ, के हेरेर बस्या छ, किन गर्दैन काम, किन जनतामा डेलिभरी हुन सकेन, ठुलो प्रश्न छ। म यहाँहरूलाई कुनै मेरो जस्टिफिकेसन प्रस्तुत गरेको होइन, म एउटा दृष्टान्त भन्न चाहन्छु। हामीले के बुझ्दैछौँ भने हाम्रो लामो समयको अभ्यास र त्यो अभ्यासले बनेको आदत एकातिर छ, अर्कोतर्फ संविधानको व्यवस्था र गर्नुपर्ने अवस्था अर्कोतिर छ। यो कन्ट्राडिक्सनको अवस्थामा हामी छौँ अहिले। सरकार मात्रै परिवर्तन भएको जस्तो लाग्छ हामीलाई, सरकारमा बस्नेहरूलाई पनि बेला बेलामा त्यही लाग्छ, सरकार परिवर्तनमा भएको म तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकार मात्रै परिवर्तन भएको होइन, प्रणालीमा परिवर्तन भएको हो। 62-63को आन्दोलनपछि प्रणालीमा परिवर्तन भयो, त्यो राजनीतिक रूपमा घोषणा गऱ्यौँ हामीले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गऱ्यौँ। हामीले हिसाब गरेका छौँ, प्रणालीमा परिवर्तन भएको त्यो राजनीतिक घोषणालाई संवैधानिक घोषणामा परिणत गर्न 10 वर्ष जति लाग्यो। 2072 साल असोजमा हामी आइपुग्नु पर्यो। अहिले के भएको छ भने प्रणालीमा भएको परिवर्तनको संवैधानिक र राजनीतिक घोषणा त गऱ्यौँ, त्यो घोषणाले उडान भरिरहेको छ, तर त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिने आवश्यक कानुनहरू, संरचनाहरू, त्यसका विशेष नीतिहरूको अभावमा वा प्रभावकारी व्यवस्थापन गर्न नसक्दा प्रणालीमा भएको परिवर्तनको राजनीतिक र संवैधानिक घोषणाले जनताको जिन्दगीमा डेलिभरी दिन सकेका छैन, अर्थात् प्रभावकारी रूपमा दिन सकेका छैन। यही कन्ट्राडिक्सन छ अहिले। त्यसकारणले यति बेला मैले एक्सक्युज माग्न कुरा गरे होइन, सरकारको प्रतिनिधि भएर मैले अहिलेको यथार्थ चित्र बताएको हुँ। त्यसकारणले आज खाँचो के छ भने प्रणालीमा भएको परिवर्तनको राजनीतिक र संवैधानिक घोषणासित मिल्दो हिसाबले संरचनाहरू, कानुनहरू, विशेष नीतिहरू बनाउनु जरुरी छ। हो, त्यही काममा हामी लाग्दैछौँ। अनि यसबीचमा बनाएको भए हुन्थ्यो नि भन्नु होला तपाईँहरू। मैले नढाँटिकन भन्ने हो भने यसबीचमा बनाउन खोज्दा कस्तो बिम्ब आउँछ दिमागमा भने छाना बनाइयो, छत बनाइयो, पिलर पनि बनाइयो, बिमहरू पनि हालिएको छ, तर साँच्चै भन्ने हो भने ती दरा भइसकेका छैनन्, लुला लुला छन्। ती लुला लुला पिलरहरू, बिमहरूले वास्तवमा हामीले बनाएको छत राजनीतिक र संवैधानिक रूपले गरिएको घोषणालाई राम्रो ढङ्गले टेको दिन सकेका छैनन्। हो, त्यही असहजता हामी झेल्दैछौँ। यसको प्रत्यक्ष परिणाम जनतामा प्रभावकारी डेलिभरी हुन सकेका छैन ठाउँ ठाउँमा चाहेर पनि। तर यही रहन्छ त होइन, यही रहँदैन। यो बदल्छौँ हामी। यो सरकार जनताको सशक्त अभिमतमा उभिएको यो सरकारले बदल्छ। यो कन्ट्राडिक्टरी स्थिति, यो बेमेलको स्थिति रहन दिँदैन। जतिसुकै फत्तुर लगाउनु, अहिले फत्तुर लगाउनेहरूको पङ्क्ति छ, अधिनायकवादको गन्ध आयो भन्नेहरू छन्। हामी कम्युनिस्टहरू संविधानको सर्वोच्चतामा विश्वास गर्छौँ। हामी कम्युनिस्टहरू कानुनको शासनमा विश्वास गर्छौँ। हामी कम्युनिस्टहरू आवधिक निर्वाचन नियन्त्रण र सन्तुलनमा विश्वास गर्छौँ। हामी कम्युनिस्टहरू शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्छौँ। त्यसकारणले अधिनायकवाद हाम्रो नजिक आउन सक्दैन, आउन पाउँदैन, कोही नतर्सिनुहुन्छ। त्यसकारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने यस्तो जटिल अवस्थामा हामी छौँ। तपाईँहरू देश निर्माण गर्ने अभियानको एउटा पार्ट बनेर भूमिका खेलिरहनु भएको छ। म तपाईँहरूको भूमिकाको प्रशंसा गर्न चाहन्छु र वास्तवमा यसमा हामीहरूले हातेमालो गरेर अगाडि बढ्नुपर्ने जरुरत छ र आउने दिनमा यो अमूर्त डिमान्ड गरे होइन, म तपाईँहरूसित अनुरोध गर्न चाहन्छु स्ट्रक्चरमा कङ्क्रिट ढङ्गले वास्तवमा हाम्रो हातेमालोको मोडालिटी के हुन्छ भनेर तपाईँहरू जस्तो साथीहरूबाट प्रस्ताव पनि म चाहन्छु। तपाईँहरूबाट आउने ती प्रस्तावहरूमा सरकारले सकारात्मक ढङ्गले आफूलाई सहभागी गराउनेछ, म यो विश्वास दिलाउन चाहन्छु। तपाईँहरूको यो शैक्षिक सम्मेलन नाम अनुसार नै यसले एउटा सफलताका साथ सम्पन्न होस्, निष्कर्ष निकालोस्। मलाई एउटा रहर छ, तपाईँहरूको यो बन्द सत्रमा प्रस्तुत गरिने पेपरहरूको कम्पाइल बनाएर मलाई त्यो एकै ठाउँमा राखेर तपाईँहरूले मलाई दिनुभयो भने, हाम्रो शिक्षा मन्त्रीलाई दिनुभयो भने अत्यन्त एउटा राम्रो हुन्थ्यो। म त्यसको आशा पनि गर्छु। तपाईँहरूले निकालेका निष्कर्षहरूबाट म लाभान्वित हुन चाहन्छु। तपाईँहरूको यो सम्मेलन सफल होस्। हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।